स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आज म नयाँ बजारमा छु। के छ मेरो दाइ?
म त भन्ने,
हेलो सब।
दाइ हजुरको इन्ट्रोबाट सुरु गरौँ।
ए मेरो नाम चाहिँ सन्देश अधिकारी हो। म चाहिँ गिटार सपमा काम गर्छु।
आमा, तपाईँ छेत्री हो?
हो नि, हो नि।
हो र? ल, म तामाङ तामाङ जस्तो लागिरहेको
मलाई मान्छेले पत्याउँदैन।
तामाङ राई लिम्बू जस्तो
थियो है।
तर
देख्छ है।
त्यही भन्छ
म ट्याक्कै सन्देश अधिकारी नै हो। भगवान्ले यस्तै दियो थोडा, के गर्ने है अब।
होइन होला है, गफ हान्नुहोस्।
होइन होइन, साँच्चीकै हो।
हो, स्योर हो?
स्योर हो, स्योर, 100%।
लाग्छ त्यस्तो?
म त राई हो, ऊ त राई हो।
ए तिमी मुसलमान जस्तो देखिरहेको छौ। अलिकति यस्तो गर त। हो यसरी।
कपाल अझै छ ट्याक्कै।
ओए ठ्याक्कै यार दाइ है। दिदी के छ यार? ओए मान्छेहरू कस्तो।
मलाई एउटा कुरा भनिराख्नु मन छ क्या, भनौँ।
अँ भन्नु न। अँ
नयाँ हाइनेक लाएर आएको रहेछ।
कसले?
यस्तो थाहा पाइदिएको
कस्तो गाह्रो छ कि दाइ, अब यहाँ सस्टेन हुनै
सब सब सब
मलाई
गाह्रो।
थाहा हुन्छ है।
नयाँ नयाँ यहाँ हाइनेक लाएर आएर चाहिँ यहाँनिर भ्लग बनाइरहेको छ क्या।
अघिदेखि यस्तो हो कि दिपेन्द्रको नियम के छ थाहा छ? आफूले नयाँ नयाँ कपडा लाएर आउँछ है, अनि भिडियो
अब कामै
ओए गाह्रो छ दाइ भ्लग बनाउनु
यस्तो भन
त्यस्तै छ भन न, कामै त्यस्तै हो मेरो।
है।
न, भोलि म भिडियो गरेर दिन्छु, नयाँ कपडा लाएर आऊ भन न आफूलाई। हामी खालि यो गिटार सबै बेच्न
मलाई पनि थाहा थिएन यो मेरो नयाँ भनेर।
तिमीहरूले त गिटार सबै लाउनै पऱ्यो नि हामीले त अनि।
ओए सो आज चाहिँ यहाँ हामीले केही गिटारको बारेमा कुरा गर्छौँ।
रमाइलो गर। गिटार होइन आज त ओ नयाँ नयाँ पोस्टरहरू आइरह।
के ए पोस्टर, ल यो पोस्टरहरू पनि देखाउँछ। अनि दाइ पनि हुनुहुन्छ, दाइ चाहिँ म्युजिसियन हाम्रो। सो उहाँबाट पनि केही कुराहरू ज्ञान लिन सकिन्छ भने लिदिउँ होइन, जे जे लिन सकिन्छ लिनुपर्छ ज्ञानहरू अरू होइन। ल सो सन्देश दाइ, आज चाहिँ हामीले अन्डर 20K 20,000 भन्दा चाहिँ मुनिको गिटारहरू चाहिँ हेर्छौँ।
हजुर, under 20
सो आज गिटारको मात्र गर्छु, पछि केही एम्पहरू यताउति चाहियो भने चाहिँ म त्यो पनि गर्छु। अनि कमेन्टमा चाहिँ हजुरहरूले के के चाहिन्छ भनेर कमेन्ट गर्नु होला है त। सो अब सन्देश दाईलाई म देखाउँछु। सो दिदी के के गर्दै हुनुहुन्छ तपाईँले?
मैले बिहानभरि यो टाँसेँ।
ओए यो हाम्रो विप्लवले बनाएको होइन?
को
विप्लव एमा। सो तपाईँहरूले चाहिँ यदि पोस्टरहरू चाहिन्छ भने, तपाईँहरूलाई कुनै म्युजिसियनहरूको म्युजिक रिलेटेड पोस्टरहरू चाहिन्छ भने चाहिँ तपाईँहरूले चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। यो चाहिँ सायद सोको लागि मात्र राखेको होइन कि बेच्नै राखेको?
सेलकै लागि guitar god, guitar god Dimebag Darrell the force of nature थियो नि त एउटा।
सेलकै लागि हो। ए ओए ल है त,
क्या दामी लाग्छ।
स्ल्यासहरूको सबको रहेछ है त। ल यहाँनिर पनि छ, तपाईँहरूले चाहिँ यो आएर गिटार सपबाट पर्चेस गर्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो भर्खरै नयाँ आएको पोस्टरहरू हो, सो तपाईँहरूले लिन सक्नुहुन्छ है त।
अन्डर 20को लागि गिटार किन्दै हुनुहुन्छ भने चाहिँ होइन, अलिकति बजाउन नै सिकिसक्नुभयो, अब मलाई मेरो अलिकति अपग्रेड गर्न सक्छु, मेरो प्लेइङ पनि अपग्रेड भइसक्यो भने चाहिँ यो गिटार बेस्ट हुन्छ तपाईँको लागि।
यो गिटार है।
ओरिएन्टल चेरीको छ होइन, यसको फिनिस पनि हेर्न सक्नुहुन्छ, ग्लोसीमा एकदम राम्रो खालको छ अनि एकदम स्मुथ छ यो गिटार।
ओए नाइस छ त यार
यो चाहिँ तपाईँको अब पर्फर्मेन्स गिटारै मान्नु मिल्यो कि यसको जोयोको आएको छ तपाईँलाई यसमा होइन।
है। के के छ इक्वलाइजरमा यसको?
इक्विलाइजरमा अब बेस, मिड, ट्रेबल र यो के भन्छ प्रेस भनेको चाहिँ यो प्रेजेन्सै मानिदिउँ न होइन।
प्रेजेन्स।
अब यो जोयोको ट्युनर पनि छ तपाईँको, फेजर पनि छ है, फेजर पनि छ है।
ए नाइस नाइस नाइस।
जोयो भनेको त
यसको फेजरको काम चाहिँ के गर्छ यसले चाहिँ?
फेजरको काम चाहिँ अब तपाईँको हल्का अब तपाईँको त्यो कोरस इफेक्टहरू जस्तै फेजर भनेको कोरस हुन्छ नि तपाईँको ब्राइट, अब नर्मली साउन्ड यस्तो जान्छ होइन, अब यो भयो भने चाहिँ यस्तो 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 भएर गयो कि तपाईँको अलिकति फैलियो क्या साउन्ड कि अलिकति धेरै फैलियो, अनि तपाईँको प्लेइङमा अलिकति तपाईँको साउन्डमा अलिकति राम्रो सुनिन्छ कि।
अलिकति ब्राइट गराइदिने हो कि? ए मिठास सुनिन्छ।
तपाईँले फेजरहरू अब यो the cure जस्तो ब्यान्डहरू होइन, हाम्रो इन्डी रकमा यो के भन्छ यो the Smiths, त्यस्तो त्यस्तो ब्यान्डहरूले एकदम युज गर्छन् यस्तो इफेक्टहरू। क्योरले एकदम युज गर्ने इफेक्टहरू हो।
भनेपछि हजुरको उमा चाहिँ सजेस्टमा चाहिँ यो बवाल छ होइन?
19 अब अलिकति म राम्रो बजाउने भइसकेँ, मलाई मेरो प्लेइङ गर्नु छ भने चाहिँ म यही गिटार लिनु भन्छु, तपाईँसँग 20,000को बजेट छ भने चाहिँ। योभन्दा अझै अब एक्सपेन्सिभ बढ्दै गयो भने त जहिले पनि भइहाल्छ अरू होइन।
ओके। सो लाइट गएको अवस्था, लाइट गए पनि हाम्रो भ्लग रोकिँदैन होइन दाइ? ल अनि
ब्लगलाई कसैले रोक्दैन। अप्सन्सहरूको कुरा गर्ने हो भने 20,000 अन्डर 20,000 अप्सन्सहरूमा यो पनि एकदम राम्रो गिटार है सोकोको।
ए स्कोएको यो चाहिँ नाइस छ है है।
यसको यो धेरै स्मुथ छ, एकदम लाइट पनि छ है यो बजाउनलाई। अनि हाम्रो त्यो अर्को ओरिएन्टल चेरी त भइहाल्यो होइन,
धन्नै म होल्ड गरिदिन्छु ल।
यस्तो डर लाग्छ फेरि त्यो भयो।
सो यो स्कोएको बवाल छ है।
अब यो डिभाइजरको त धेरै मोडलहरू छ हामीसँग होइन, डिभाइजरको एउटा राम्रो मोडल चाहिँ निकाल्नु न त।
एलएस 570 निकालिदिनु न।
एलेक्स कुन चाहिँ हो 570?
ऊ त्यो अगाडिकै हो, यही हो।
यो यही हो, तर त्यसको फिनिस राम्रो देख्दैन कि, त्यो ग्लसी भिडियोमा ग्लसी राम्रो देख्छ कि,
ल हजुरलाई ग्लस मनपर्छ हो?
अलिकति स्मुथ देख्छ नि त। मलाई मन त अलिकति पुरानो पुरानो गिटारै मनपर्छ, तर यो त हामीले अब सुरु सुरुमा मान्छेले यस्तै मनपर्छ कि, पछि पछि याद गर जहिले नि महँगो महँगो गिटारहरू ग्लसी हुँदैन नि।
त्यो ग्लस फिनिसवाला।
फेन्डर भिन्टेज सप होइन, फेन्डरको कस्टम सपहरू गिफ्टमा कस्टमर पुरा तासेको हुन्छ गिटार, याद गरेको छ। त्यो एउटा नयाँ गिटारभन्दा बजेको गिटार अलिकति हुँदैन, बजाउने मान्छे त्यस्तो मनपर्छ नि।
सो यस्तो गरिदिउँ न दाइ, हामीले यो अप्सन त देखिहाल्यौँ, अघि हामीले सुरुमा हेरेको ओरिएन्टल चेरी होइन, यस्तो गरिदिउँ न तिनटैको हामीले चाहिँ एकचोटि साउन्ड चेक गरिदिने हो र होइन?
ओरिएन्टल चेरी साउन्ड चेक हुन्छ, Sure, of course of course.
ल दिदी हजुरले चाहिँ हेल्प गरिदिनु न त, दाइले चाहिँ बजाइदिनुहुन्छ।
म बजाइदिन्छु, मैले बजाउँछु।
सो हामी चाहिँ यसको अब साउन्ड चेक गर्छौँ। साउन्ड होइन, तपाईँले त्यो ह्याप्पी बर्थडे नबजाउनु।
ह्याप्पी बर्थडे होइन, अहिले अरू नै आउँछ।
अब यो चाहिँ अलिकति ओरिएन्टल चेरी चाहिँ अलिक ब्राइट चाहिँ सुन्दैन, ब्राइट र ठुलो चाहिँ सुन्दैन होइन, तर बट स्टिल होइन यसको नि साउन्ड चाहिँ एकदमै अब यसको चाहिँ कस्तो नि एकदम लाइट छ नि त। यो चाहिँ अब उठेर धेरै बेर बजाउँदा कसै कसैलाई अब सोलो, आजकल त सोलोहरू धेरै गर्छ नि त मान्छेले ब्यान्ड भन्दा नि होइन, अकोस्टिक सोलो, त्यसको लागि चाहिँ एकदम दामी हुन्छ यो गिटार, गल्दा नि गल्दैन, अङ्गला पनि स्मुथ जान्छ यसमा होइन।
हजुर हजुर।
अनि यो जोडेर पनि मजाले बजाउनु मिल्छ, जोयोको दिएकै छ यसमा होइन।
जोयोको अघि सेम नै होइन हाम्रो इक्वलाइज।
जोयोको नै हो। अनि अब यिनीहरूलाई चाहिँ एउटा बेसिक लेभलको पर्फर्मेन्स गिटार नै भन्नु मिल्छ कि।
नाइस।
अनि यो पनि हाम्रो अलिक बेस्ट सेलिङ मोडल्सहरूमै पर्छ यो गिटार पनि है।
यो स्क्वेयरको है।
अलिकति बजाउन सिकेर अलिकति अपग्रेड गर्न खोज्ने मान्छेहरू हुन्छ नि, उनीहरूले खोज्छ यो गिटार चाहिँ सुरुमा।
यो हाम्रो मोडल चाहिँ कुन रहेछ स्क्वेयरको?
अब स्कोईको हामीहरूको यो EA41 भन्ने मोडल हो, स्कोई EA41 भन्ने मोडल हो।
EA41। ए
प्लगिङ भने राम्रो सुन्छ, राम्रो छ यो गीत सुनेको छैन मैले,
कति भयो तपाईँले बजाउनु लाउनु भएको?
मेबी 15 इयर्स जति भयो, 15 10
15 इयर्स। सो जति ज्ञान लिन सक्नुहुन्छ लिनु होइन, तपाईँ एकदम एक्सपिरियन्सवाला मान्छे हो नि त, एक्सपिरियन्सवाला।
अफकोर्स एकदम त नभए जस अब जस
जे होस् तपाईँले आफूले अरू नर्मल ऊ भन्दा नि तपाईँले अलिक बढी बुझ्नु भएको छ कि, किनभने 15 इयर्स।
अब त्यस्तै म पनि त्यही विश्वासमा हिँडिरहेको छु, म पनि आफू आफूलाई त्यही विश्वास गर्छु।
आमामा, सही हो सही हो।
पर्सनल्ली 12-13 इयर्स भयो घरमा प्र्याक्टिस गर्नलाई युज गरेको, स्टिल डिभाइजरै युज गरेको, स्टिल त्यो गिटारमा केही पनि प्रब्लम छैन, कहीँ बज पनि छैन है।
डिभाइजरकै।
अनि अब भनिहाल्यो मैले यति धेरै सर्भिसिङ पनि गरेको छैन त्यो गिटारको मैले, बट स्टिल त्यो सबै ठिक छ। अनि डिभाइजर चाहिँ कस्तो भन्नुहुन्छ नि तपाईँले, यो चाहिँ जोडेर पनि बजाउन एकदम राम्रो सुन्छ क्या यो गिटार चाहिँ के, अनि एकदम ब्राइटै सुन्छ भनौँ न, हल्का ट्रेभली टाइपको आवाज छ। अनि यो चाहिँ तपाईँले भनौँ ल,
एकछिन बस्नु है तपाईँ, यो मौका गएको।
भन्नु न दाइ।
अब त्यही भन्नुपर्दा चाहिँ अब मैले भने नि डिभाइजर चाहिँ अब चाइनिज भनेर नझुकिनु होइन, चाइनिज गिटार राम्रो हुँदैन नझुकिनु, धेरै स्टेबल र धेरै बलियो गिटार हो। अनि यो चाहिँ अब यो गिटार भनेको तपाईँ बिगिनरै मात्रै हुनुहुन्छ भने लिँदा भयो होइन, म इन्टरमिडिएट पनि भइसकेँ, मलाई अलिअलि होइन, म अलिकति अब यस्तो फास्ट प्लेइङहरू होइन यस्तोहरूमा राम्रो सुन्छ। यसको चाहिँ एकदम ब्राइटै आवाज भनौँ न, ब्राइट अनि अलिकति पियर्सिङ क्या, अलिकति मेरो विचारमा चाहिँ है अलिकति ट्रेभली आवाज लाग्छ है मलाई चाहिँ यो गिटार है। अनि यो पनि तपाईँले मजाले सिङ्गल गिगहरू गर्नलाई मजाले युज गर्न सक्नुहुन्छ। यो मैले धेरै खतरै बजाउन आउने मान्छेहरूले नि मैले बजाएको देखेको छु है डिभाइजरको गिटार है।
डिभाइजरको है। भनेपछि जे होस् यतिको प्राइसमा चाहिँ यो गिटार वर्थ है।
यो एकदम वर्थ it हो यो यतिको प्राइसमा होइन, यो 18,000मा भनेको धेरै वर्थ it price हो यसको लागि, किनभने अब यसको प्राइस अलिक प्राइस पनि स्टेबलै छ जस्तो लाग्यो। मैले पनि 18-19मै किनेको थिएँ त्यति बेला।
त्यो
यो जति योभन्दा अलिकति तलको मोडल हो हुनु त त्यो होइन, तर बट स्टिल it's worth it. अनि अब अर्को त हाम्रो ओरिएन्टल चेरी होइन, त्यो चाहिँ यहाँको one of the best budget guitar चाहिँ हो।
ओरिएन्टल चेरी हजुरको पनि फेभरेट हो।
मेरो पनि एकदम फेभरेट हो त्यो गिटार, ओरिएन्टल चेरी र टाकावुड मेरो फेभरेट हो यहाँको।
टाकावुडको त्यो पनि हामीले पछि देखाउँछौँ। टाकावुडको चाहिँ एउटा मोडल आएको छ, तर अहिले नदेखाउँदा है पछि।
अलिक पछि होइन यसको नि आउँछ।
तर मैले एकदम यत्तिकै चाहिँ देखाइदिइहाल्छु मैले, यो गिटार हो, यसको बारेमा पनि हामीले पछि बनाउँछौँ है त। सो अब ओरिएन्टल चेरी के भन्न चाहनुहुन्छ दाइ यो गिटारलाई?
यो गिटार त अब एकदम यस्तो राम्रो फिनिसिङ छ यो गिटारको होइन, हातमा समात्नै मजा आउँछ यो गिटार चाहिँ।
है।
अनि यसको नि आवाज त एकदम के, अब म फिङ्गर स्टाइल त बजाउँदिनँ होइन, म त त्यस्तो थियो बजाउँदिनँ त्यस्तो खालको थियो, तर त्यस्तो गराउने मान्छेहरूलाई त्यो दामी हुन्छ जस्तो लाग्छ यो गिटार चाहिँ मलाई है।
यसको एक साउन्ड सुनिदिउँ न त।
तपाईँले याद गर्नुभयो डिभाइजर जति त्यो चुच्चो खालको आवाज छैन यसको, अलिकति ब्यालेन्स्ड आवाज छ यसको, अलिकति ब्यालेन्स यसको आवाज। अब त्यही
यसको हल्का वार्म रहेछ डिभाइजरको भन्दा अलिकता।
अलिकति अर्कै सुन्यो नि अहिलेको भन्दा है। डिभाइजरको चाहिँ अलिकति त्यस्तो पेर्सिङ टाइपको आवाज थियो कि, यो चाहिँ त्यस्तो छैन, एकदम सफ्ट। अब फास्ट प्लेइङहरूलाई अब यो चाहिँ अलिकति मलाई नि कम्प्लिट आउँदैन यो रिफ चाहिँ होइन।
त्यही त,
यस्तो प्लगिङहरूमा कस्तो राम्रो सुन्छ यो। अब अनि क्या क्लियर एकदम होइन, एकदमै वार्म टाइपको आवाज छ नि, एकदम रेजोनेट एकदमै के।
कस्तो नाइस बवाल छ यार। त्यही त,
अब यसमा अलिकति तपाईँले पेडलहरू जोड्दाखेरि अब हल्का रिभब सिभब कोरस हो भने त कस्तो राम्रो सुन्छ यो गिटार त होइन, भवालै छ यो चाहिँ।
त्यही त।
म चाहिँ अलिकति पैसा छ भने 20,000 लिन्छ चाहिँ यही गिटार लिनु भन्छु है म चाहिँ।
20,000। यो चाहिँ हाम्रो ओरिएन्टलको कुन मोडल हो?
ओरिएन्टल चेरीको W2540 भन्ने हो, 19,500 हो। तपाईँलाई यो किन्दा अलिअलि तपाईँले एक्सर्साइज पनि पाउनुहुन्छ।
सो आजको भ्लग चाहिँ यही नै थियो। दाइले चाहिँ बुझाइदिनु भयो होला, जे होस् तपाईँहरूले अलिकति भए नि बुझ्नुभयो होला। अब फुल बुझायो भने त यहाँ त पोडकास्टै हुन्छ होइन।
पोडकास्टै हुन्छ फेरि। अनि त्यो त अब आउनुहोस् स्टोरमा होइन, आउनुहोस् गिटार लिने गरी आउनुहोस्, अनि त्यति बेला चाहिँ अब बसेर होइन कुराकानी गर्नु। तपाईँलाई मलाई नआउने कुरा तपाईँलाई आउला होइन, म पनि सिक्नु, म पनि सिकेर मान्छे हो।
हो त्यही त। तर दाइ चाहिँ एकदम डाउन टु अर्थ मान्छे, अनि एकदम होइन मलाई एकदम पर्सनली बबाल लाग्यो दाइ।
Thank you.
अनि एकदम त्यो म्युजिकको बारेमा चाहिँ अलिकति खतरा नलेज छ दाइलाई चाहिँ। अनि तपाईँहरू आउनुभयो भने चाहिँ, उहाँ पढ्नुभयो भने चाहिँ बवाल हो, मजाले गाइड गरिदिनुहुन्छ।
मजा
तपाईँहरूले गिटार किन्नु पऱ्यो भने मजाले गाइड गरिदिन्छ दाइले।
तपाईँलाई राइट प्रडक्टहरू उसको लागि चाहिँ तपाईँ इन्टरमिडिएट बिगिनर हुनुहुन्छ भने चाहिँ तपाईँलाई राइट प्रडक्ट खोज्नलाई म एकदम मजाले म हेल्प गर्न सक्छु है।
त्यही त, गाइड गरिदिनुहुन्छ। so ल बाई बाई गाइस।
Thank you.